कुरा हामीले राख्न सकेनौँ। र अलिअलि काम पनि हामीले त्यता गऱ्यौँ। तपाईँहरूले ठुलो सहयोग गर्नुभएको छ। अब यो हाम्रो किन अहिले ऊ हुन सकेन त, अहिले सुरु चाहिँ किन गर्न सकिएन त भन्दाखेरि अब एउटा त बजेट अहिलेसम्म हाम्रो पास भएन, त्यो कारण विभिन्न छन् होइन। अब चाहिँ हुन्छ होला भन्ने अन्तिम उसमा पुगेको छ। तपाईँहरू अब फेसबुकमा हेऱ्यो भने पनि फेसबुक बन्द गरिदियो, टिकटकमा हेर्नु, टिकटकमा आउँदैन, त्यो पनि कुन दिन बन्द गर्छ,
मात्र नमात्रै आउँछ।
त्यो पनि कुन दिन बन्द गरिदिन्छ होइन। त्यस्तो छ। र यो राम्रो होइन, यो चिज यस्तो बन्द गरौँ भन्ने। म चाहिँ एकदम खुला मान्छे हो। मेरो जीवनमा मैले मेरो व्यक्तिगत नितान्तै व्यक्तिगत विषय बाहेक अरू केही पनि लुकाउनु पर्दैन मैले। त्यही भएर पत्रकारहरू पनि कुरामा हिँडिराख्नुहुन्छ मसँग। म चाहिँ सहज छु, तर सबैलाई त्यस्तो नलाग्दो रहेछ होइन। अनि त्यसले गर्दा अलिक डराउँदो पो रहेछन् क्या मान्छेहरू होइन। अब गाली मात्रै खाइन्छ भनेर पनि होला, बन्द गरिदियो फेसबुक। अब केमा सल्लाह गर्ने होइन, केमा श्रमदान जाउँ है भन्नु मैले भनेर अब फोन गर्ने कुरो भएन त्यत्रोमा होइन, कथा हो। तर अब तपाईँहरू सक्रिय रूपमा लाग्नुपर्छ होइन। सम्पर्क, फोन नम्बर सम्पर्क दिइहाली गर्ने हो। अब यो पनि यो भन्छन् के के कारणहरू देखाएको छ, अब अर्को कुरा के हुन्छ भन्ने खोइ के हो, अब उनीहरूले नै जान्दछन्। अब आफ्नो काम आफूले गर्ने हो, अरूको कुरा होइन के छ त्यस्तो खास त्यस्तो धेरै गर्दै गरिराख्नु। विषयवस्तु चाहिँ के छ भने अब यो पार्क बनाउने भन्ने कुरामा हामी छौँ होइन, लागेको छ। अब यसमा चाहिँ नि तपाईँहरूको भूमिका हुनुपर्छ। अब बजेट बनिसकेपछि पहिला चाहिँ त्यो जमिनलाई संरक्षण गर्नुपर्छ। संरक्षण गर्न सकिएन भने बगाएर लान्छ होइन। अनि संरक्षण गर्नका लागि अब तपाईँहरूले ढुङ्गा त सङ्कलन गर्नुभयो होला होइन। बजेट बनेपछि है, तर बजेट बन्नु अघि चाहिँ हुँदैन। फेरि बजेट बनेपछि बजेट पास भयो भन्ने आउँछ। अब त्यो जानकारी के भयो त आइहाल्छ। त्यसो युट्युब चल्दैछ कि छैन पो? चल्दैछ युट्युब, बिस्तारै बिस्तारै चल्दैछ। युट्युब चल्दैछ होला होइन?
अलि अलि होइन चलेको।
हो र,
अमेरिकी सेकेन्ड लाइभ चलेको।
कालो युग आयो। अब घर घरमा गएर के अरे यस्तो भयो है उस्तो भयो भनेर मैले जानकारी गराउनु पर्ने रहेछ। काम त मेरो बढ्यो, बढेन त, बजेट पास भयो है भनेर चाहिँ पर्चा लिएर फेरि पहिला जस्तो क्या एक बोतल पानी एक्लै कालो झोलामा यस्तो भयो है यस्तो भयो भन्दै हिँड्नुपर्छ क्या हो। जानकारी त दिनु पऱ्यो, के भएर दिने जानकारी? त्यो टिकटक भनेको त नाच्ने मात्रै हो, त्यो नाच्ने अलिकति होइन, त्यो लामो फाइलहरू त्यस्तो हुँदैन, एकछिन नाच्ने छोटो फाइलहरू हुन्छ।
अब यो मात्रै के गर्नु, देखाउन मात्रै हो।
केही छैन। अब यो बजेट बनेपछि गरौँ होइन, तपाईँलाई म त्यो भन्न चाहन्छु। बजेट बनेपछि उपभोक्ता समिति जस्तो एउटा निर्माण समिति बनाऊ पहिला होइन। तपाईँहरूले सक्रियतामा है वडा कार्यालयको रोहबरमा एउटा बनाउनुहोस्, तपाईँहरूले बनाऊ यो होइन।
मेयर साहब, बजेट के हो नगर स्तरीय, हाम्रो स्थानीय नगर?
म मेयर कोषबाट लगाइदिइहाल्छु नि, मेयर कोषमा भइहाल्छ पैसा अलिअलि होइन, त्यहाँबाट लगाइदिइहाल्छु।
हजुर।
त्यस्तो छ। अनि अरू अरू पनि थुप्रो छ, के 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 केहरू थुप्रै राखेको हुन्छ नि यताको पनि त्यही त हो। तर बजेट बनेन क्या, त्यसले गर्दाखेरि समस्या आयो। यसमा धेरै कारण छ, अब यहाँ भनिराख्ने कुरो पनि भएन, हातमा त्यो छ। र दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई सबैजनालाई। अस्ति अब सुरु पनि गरिसकेका थियौँ, फेरि के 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 गर्यौँ, के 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 भएर होइन, कुरा त त्यो हामीले मिलायौँ नि, पारिपट्टि वारिपट्टि।
मिलेर पनि त्यो पनि फेरि गल्ती नभएको पनि गल्ती ठहरायो नि त। अब नलछार पछार गरेर गल्ती देखायो।
छोडिदिनु न, छोडिदिनु। अब त्यो तितो कुरा सम्झिँदिनँ म चाहिँ, तितो कुरा सम्झिँदिनँ, मिठो मिठो मात्रै सम्झिन्छु अनि हाँसिरहन्छु होइन। मेरो विशेषता त्यो होइन, तितो कुरा सम्झ्यो भने चाहिँ जिन्दगी तितो हुन्छ क्या, जीवन तितो हुन्छ, मिठो मात्रै सम्झिने हो, त्यस्तो छ। त्यसले गर्दाखेरि मिठो मिठो सम्झनाहरूलाई सम्झिँदै अगाडि बढ्नुपर्छ। अब त्यसको सब तयारी अब तपाईँहरूले पनि गर्दै गर्नु है। त्यो भन्नलाई पनि आएको, बिर्स्यो होला भनेर सम्झिनु भयो होला, मैले बिर्सिदिनँ फेरि म चाहिँ त्यस्तो होइन। त्यति बुढो भइसकेको छुइनँ अहिलेसम्म, यङ नै छु नि। पद मात्रै बुढोको हो क्या, यङै हो नि मान्छे, पद चाहिँ बुढोकै पद हो होइन, बुढो मान्छे बन्नुपर्ने खालको हो। म कहाँ कहाँ के के बोलेको छु भन्ने कुरा बिर्सेर त्यस्तो जाने खालको मान्छे चाहिँ होइन। र त्यसले गर्दा त्यहाँ पनि हामी बनाउँछौँ। अब सबैले होइन यसलाई चाहिँ नगरको विकासको रूपमा लिनुपर्छ। र यो धरान 5मा पनि एउटा केही कुराहरू बनोस् भन्ने चाहना चाहिँ हाम्रो छ होइन, त्यो छ। त्यसमा हामी लाग्दैछौँ। त्यहाँ अलिअलि के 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 कुराहरू पनि मैले सुनेको थिएँ, मिडियामा सुन्नु थिएँ, तर त्यो कुरा ठुलो कुरो हो जस्तो मलाई लागेन। अहिले खोइ हाम्रो यहाँ अनि उसलाई भन्नुभएको भएन
गरेको दाइ कलेजबाट भर्खर उठाउँदै भएर।
भनेको नि उसलाई खोइ अघि अघि मात्रै पनि भने मैले।
ए। र मैले यो भेला चाहिँ हाम्रो आयुषा बहिनीलाई बोलाउनु है भनेर भनेको थिएँ, उहाँले बोलाउनु भएको छ, उहाँलाई ताली बजाउनुपर्छ।
मै होइन।
ल धान किन लुकाएको?
किनभने यस्तो हो कि म चाहिँ कस्तो भने नि, सुन्नु है, महिलाले नेतृत्व गर्नुपर्छ अब भन्ने चाहना पनि राख्छु कि म चाहिँ। पुरुषले धेरै गऱ्यौँ कि नि, भ्रष्टाचार मात्रै गऱ्यौँ धेरै, होइन होइन भन्नु त, महिलाले गरे कस्तो हुन्छ होला जस्तो लाग्छ क्या होइन।
महिलाले झन्
अलिक धेरै भ्रष्टाचार गर्दो रहेछौँ पुरुषले कि कसो पो हो। त्यसले गर्दाखेरि महिला दिदीबहिनीलाई मैले माथि ज्येष्ठ नागरिक पार्क बनाउनु लगाइराखेको छु होइन, तपाईँहरू पनि जानु है ज्येष्ठ नागरिक पार्क, समय मिलाएर जानु होला। जाँदाखेरि अब टेम्पू भाडा छैन भन्ने समस्या पनि छ, त्यस्तो छ भने हामीलाई भन्नु, हामी गाडी व्यवस्था गर्छौँ। ज्येष्ठ नागरिक पार्क बनाउँदैछ नि माथि, थाहा छ त्यो के हो? अलिकति त्यसको बारेमा कुरा गर्नु पऱ्यो। त्यो पनि दिदीबहिनीलाई नै अगाडि सारेर बनाएको मैले है।
कसो देखेको कति
त्यो चाहिँ उहाँ जस्तो उमेरको हामी भएपछि चाहिँ त्यहाँ मनोरञ्जन गर्नु जाने क्या।
आमा जस्तो घुम्ने घुम्ने क्या आमा बुढाबुढीहरूलाई उहाँ गएर चक्लेट।
त्यहाँ सुत्ने पनि हुन्छ, यसो आराम गर्ने, राम्रो राम्रो कुर्सीमा आराम गर्ने होइन, कफीहरू चियाहरू त्यहाँ फ्रीमा हुन्छ। हामी घरमा लिन आउँछौँ उहाँहरू जस्तोलाई घरमा,
आमा तपाईँहरूलाई जाने
होइन, एउटा गाडी किन्छौँ, कस्तो रमाइलो। किनभने पछि हामी पनि बुढो हुन्छौँ नि त होइन, कि यत्तिकै पो बसिराखिन्छ? म चाहिँ हुँदिनँ होला हौ,
सधैँ फुल फक्रिराख्यो भने ओलाइँदैन भने कसरी सधैँ फक्रिएर हुन्छ? ओलाउनु पऱ्यो त संसार अरू हुन्छ।
प्लास्टिकको त ओइलिँदैन नि। त्यसले गर्दा भन्नुको मतलब नि, मैले यहाँ भन्न खोजेको चाहिँ अब महिला दिदीबहिनीहरू पनि अब अलिकति होइन, हुन त थुप्रो जागरुक छ, पाँचमा पनि महिला दिदीबहिनीहरू पनि अलिक जागरुक हुनुपर्छ है।
त्यही भएर त
तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो जानकारी गराउनु आएँ। बजेट बनेपछि मैले त्यो के के गर्नुपर्ने गर्छु, त्योभन्दा अगाडि तपाईँलाई सल्लाह गर्दै गर्नुहोस्। होइन, एउटा निर्माण समिति जस्तो बनाउनको लागि वडा अध्यक्षज्यूलाई पनि गभरमा राख्नुपर्छ। त्यहाँ तपाईँले के के भन्ने हुन्छ पछि होइन, गरेर गर्नुपर्छ ल है। हामी त्यो गर्छौँ, पाँचमा एउटा बनाउनै पर्छ। अब किन बनाउनु?
बनाउने नि, किन नबनाउने?
ताली बजाउनु त एकचोटि, ल ल होइन, ल
किन भनौँ न, बनायो भने पछिसम्ममा नरह्यो भनेमा मरिगयो भने
बनाउनु पर्छ एकदम छिटोमाथि छिटो।
यो तपाईँको दोकान हो, तपाईँको दोकान यो तपाईँको दोकान नै चल्छ।
बाँचिगयो भने हजुर हजुर त्यही भएर त।
त्यो हेर्न आउँछ नि त मान्छे, त्यो हेर्न आउँछ क्या है, त्यो चिज हो। त्यसले गर्दाखेरि यस्तो छ कि के छ भने नि, दुबई को बारेमा सुनेको छ? दुबई पनि भन्छ नि, दुबई पनि भन्छ, युएई क्या।
विदेशतिर,
कसले सुनेको छ हात उठाउनु त दुबईको बारेमा?
विदेशमा छ त दुबई, नेपाल
दुबईको बारेमा कसले सुनेको छ यसो हात उठाउनु त?
विदेश हो, अरब।
को को गएको छ दुबई यसो हात उठाउनु त?
हामी त गर्नु छैन दुबई त।
कोही गएको छैन के अरे, एकजना जानुभएको छ। त्यो दुबई सुन्नु है, यहाँ राम्रो सुन्नु ल।
गएको छ। एकजना।
त्यो दुबईमा नि दुईवटा इन्कम सोर्स छ है। अरू गल्फ कन्ट्रीमा मैले बुझेको चाहिँ है, हुन त म त्यत्रो विज्ञ त होइन, मैले सतहमा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ दुईवटा इन्कम सोर्स छ। एउटा चाहिँ पेट्रोलियमको, पेट्रोल निस्किन्छ त्यहाँबाट होइन, त्यो हुन्छ नि। यो अलकत्रा पनि पेट्रोलियम हो, कुरा बुझ्नुभयो नि। त्यो चुलामा बाल्ने ग्यासदेखि लिएर पेट्रोल, यो डिजेल सबै कुरा काम नलाग्ने चाहिँ अलकत्रा बन्छ क्या है। त्यो पेट्रोलियम एउटा उसको इन्कम हो भने अर्को चाहिँ टुरिज्म हो। पेट्रोलियम भन्दा पनि अझै टुरिज्म चाहिँ, पर्यटन चाहिँ त्यसको के हो त भन्दाखेरि दुबईको शान हो क्या, घुम्न आउँछ मान्छे थुप्रो। त्यस्तो सहर धरानलाई बनाउँ न हामीले होइन।
हो त, राम्रो भनेको होइन त। अब यो देउरालीमा अहिलेसम्म छैन।
अहिले श्रम संस्कृति पार्कमा घुम्न आएको आएकै है। हर्क साम्पाङ भन्ने एउटा अनुहार नपरेको केटो छ, उसलाई भेट्नलाई पनि बसका बस मान्छे आउँछ। म पनि एउटा पर्यटकीय स्थलै रहेछु हो त। हिजो पनि एक बस आउनु भएको थियो पाइप तानिदिनलाई, तर धरानमा चाहिँ फेरि विरोध गरिहाल्छ। के भएको होला नि, अचम्म लाग्छ। चितवनको मान्छे आएर हाम्रो लागि पाइप तानेर गयो, त्यो पाइपको लागि त्यो पुरेर गयो हिजो पानीमा। त्यस्तो गर्नु हुँदैन है। भोलि धरानमा घुम्न आउनुपर्छ मान्छे थुप्रो। मैले भने नि दुबईको दुईवटा इन्कम हो, एउटा पेट्रोल होइन, पेट्रोकेमिकल है, पेट्रोलियम, अर्को पर्यटन। भोलि धरानमा बेसरी मान्छे घुम्न आउने, हामीले धरानलाई बनायौँ, त्यस्तो सुन्दर बनायौँ भने नि यहाँको गाडी घोडा भ्याइ नभ्याइ चल्छ होइन। विदेश जानु पऱ्यो भने एउटा टेम्पो किन्दा पनि हुन्छ होइन, हो किन भन्नु न होइन, त्यो चिज छ। अनि त्यो यताबाट चाहिँ नि हामीलाई कर पनि प्राप्त हुन्छ नगरपालिकालाई पनि है। त्यो मान्छेले आएर यहाँनिर बास बस्छ, के के होइन गर्छ, पिकनिकहरू खान आउँछ, के के गर्छ, उसले चाहिँ यहाँ खर्च पनि गरेर जान्छ। मान्छेलाई चाहिएको मनोरञ्जन छ क्या होइन, मनोरञ्जन छ। दुःखै मात्रै गरिरहनु खोज्छ त मान्छेले, भन्नु त खोज्छ, दुःख मात्रै गरिरहँ, भारी मात्रै बोकिरहँ, गधाको जुनी भन्छु म आफूलाई, तर मलाई पनि घुम्न मन लाग्छ कता कता क्या। धरानमा एउटा गधा छ नि होइन, नेपालमै, अर्को साम्पाङ पनि गधै हो। जहिले भारी मात्रै बोकिरहँ, श्रमदानमा मात्रै बोलाइरहेको छु होइन, कहिले रमाइलोमा बोलाइनँ होइन मैले तपाईँहरूलाई।
होइन, आफ्नो लागि
भन्नुको मतलब मान्छे सधैँभरि भारी बोकिरहँ भन्दैन क्या होइन, बोझ बोकिरहँ भन्दैन, एकछिन बिसाउँ, एकछिन आराम गरौँ भन्छ। त्यसले गर्दाखेरि त्यो बिसाउने आराम गर्ने ठाउँ पनि धरानलाई हामीले बनाउनु। त्यो ज्येष्ठ नागरिक पार्क जे बनाउँदैछौँ नि, त्यो हेर्नलाई मात्रै हेर्नु न कति मान्छे। त्यो बनाउनका लागि सहयोग दिने मान्छे यस्तो त्यस्तो कन्सेप्ट ल्याउनुपर्छ क्या। र त्यसका लागि चाहिँ हामीले सानोतिनो कुराहरू के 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 गान्ठान गुन्ठुन गर्छौँ नि, त्यो गऱ्यो भने चाहिँ मजा आउँदैन काम गर्नु होइन। काम गरौँ भने एउटा के कालो झन्डा र के जति भन्दै आउँछ, अनि ए नगर्नुपर्ने रहेछ भनेर ब्याग सरेपछि विकास त्यो छ। त्यसले गर्दाखेरि राजनीतिभन्दा माथि उठेर विकास गरौँ। म तपाईँहरूलाई भनिरहेको छु। अब तपाईँहरूलाई लाग्ला भोट माग्न आयो भन्ने लाग्ला, मलाई भोट नलाउँदा पनि हुन्छ, मन परे लाउनु, नलाउँदा के अरे मन नपरे नलाउनु। तर त्यतिखेर म तपाईँको नगर प्रमुख हो होइन, यहीँ पनि होला पार्टीका साथीहरू होइन, यसलाई असहयोग गर्नु होइन नगर्नुहोस्। हर्क साम्पाङ भनेको यति ठुलो अवसर हो, तपाईँले चिन्नै भएको छैन धरानमा मलाई। कुरा बुझ्नुभयो नि? मैले जुन कुरामा हात राख्छु त्यो चाहिँ ढुङ्गा छुँदा सुनै हुन् भने जस्तो हो, गफ गरे जस्तो होला भन्नु हो कि भन्नु त। अहिले ज्येष्ठ नागरिक पार्क बनाउँछु भनेको अहिले उता ग्रिन टीमा पैसा लिएर आउने मान्छे यस्तो छ। कसैले गर्न सक्छ नेपालमा? गर्न सके गरेर देखाओस् न त। सुम्निमा पार्क बनाउनु भनेको डाँडै किनिसक्यौँ हामीले।
13 करोड त खर्च के अरे तपाईँको सहयोग आइसक्यो। कसैले गर्न सक्छ? 13 रुपियाँ निकालेर देखाओस्, अवसर हो यो क्या। मैले भन्दैछु भोलि मलाई भोट हाल्दा पनि भयो नहाल्दा पनि भयो होइन, मैले भनेको त्यो त तपाईँको इच्छाको कुरा हो नि। तर यतिखेर चाहिँ विकास मात्रै गर्ने हो यतिखेर हामीले, यतिखेर विरोध कसैले पनि नगर्नु। विरोध गर्नुभयो भने म ब्याक सर्छु, अब हुँदैन रहेछ भन्छु, तपाईँहरूकै वडा पछि पर्छ, पर्दैन? मेरो त एउटै मात्रै वडा हो र, थुप्रो छ होइन। अरूतिर लगेर फेरि त्यहाँ बनायो भने यो चाहिँ के हो? ब्याक पऱ्यो नि त, 5 परेन। त्यसले गर्दाखेरि म सबैजनालाई पोजिटिभली के अरे रहनको लागि म अनुरोध गर्न चाहन्छु। भोलि भोट कहाँ हाल्नुहुन्छ त्यो तपाईँको बाकसको कुरा हो, त्यहाँ हाल्नु। म चाहिँ भोट माग्दिनँ है, माग्दिनँ म, कुरा मात्रै सुन्छु। सुन्दिनँ भन्नुहुन्छ भने झन् ठुलो माइक लिएर।
आफ्नो खुसी आफ्नै इच्छा लाग्छ, प्रतापले कसैले
त्यति छ ल,
अनि
भोट दिन्छ, आफ्नै इच्छाले।
मैले त्यति भने होइन, अब लाग्नु पर्यो, म चाहिँ पर पर्खिरहेको छु।
अब यो अलि छिटै बनाउनुपर्छ यो मेयर साहब। यो एकदमै यहाँको मान्छे चाहिँ कस्तो भने ढिलो भएको हुनाले पनि यो अलिकति अलिक
बजेट बन्ने बित्तिकै अब गर्ने हो।
सबैजना
अल्छी भएको जस्तो पनि लाग्यो। मेयर साहबले वास्तै गर्दैन होइन।
अब बजेट बन्नु पर्यो नि त, बजेट बनेको छैन।
अब यहाँ केही कुराहरू पनि राख्नु भएको छैन। अब अस्ति पनि नापजाप गरेर एकदम सुचारू हुनु आँटेको बेलामा रोकियो के फेरि।
मेयर साहब, यो हाम्रो माथि बहुजातीय त्यो एउटा फुटबल ग्राउन्ड बनाउने काम सुरु भइरहेको थियो, अहिले फेरि त्यो अलपत्र अवस्थामा देख्दैछु म।
कमी भन्छ नि त।
त्यसको बारेमा के भन्नुहुन्छ उहाँ त्यत्तिकै रहने हो कि के गर्ने,
हजुर रहन्छ त्यो त, त्यो अलपत्र रहँदैन, त्यो त बन्छ।
लेभल साइजको
त्यो पनि ऊ के अरे त्यो योजना छ त्यो, त्यसको होइन, त्यो के जति बनाउने बहुत।
अनि मेयर साहब हजुरले एउटा कुरो के
अब राम्रो बुझौँ है,
अब तपाईँसँग अझ एउटा कुरा सोध्नु,
छ भने म यहाँ
राम्रो बुझौँ है, अब एकछिनै त ल। बहुजातीय खेल मैदान भनेको हामीले अहिले चाहिँ फुटबल बुझ्दैछौँ होइन, फुटबल मात्रै होइन, त्यहाँ बहुजातीय खेल भनेको चाहिँ यस्तो है, फेरि बुझ्नुपर्ने कुरा, हाम्रो जात जाति अनुसारको खेलहरू हुन्छ, त्यो सांस्कृतिक खेलहरू पनि खेल्ने चौरी हो।
अरू जातमा
फुटबल पनि खेलौँ न, के भएर फुटबल पनि खेलौँ, अरू पनि खेलौँ, तर फुटबलकै चौतारी के अरे चौरी मात्रै चाहिँ बन्दैन, त्यहाँ अरू के अरे जात जातिको सांस्कृतिक खेलहरू हुन्छ नि, त्यो खेल्ने एउटा चौतारी के अरे चौरी पनि बनाउनु परेको हो।
त्यहाँ ठुलो खाल्डा सरेको छ, त्यो खाल्डा निस्किदिएर यसो हाम्रो लागि राम्रो हुन्थ्यो, राम्रो
पुर्नुपर्छ हौ, पुर्नुपर्छ, पुरौँ पुरौँ। त्यो खाल्डा छ त्यहाँ चाहिँ पहिला के अरे एटम बम परीक्षण गरेको खाल्डा हो कि क्या हो,
भाइ आइपुग्यो
त्यो
ती माथिबाट एस्टेरोइड झरेर बनाएको खाल्डा हो कि ठुलो?
झरेको हो।
एकपटक नगरपालिकाले नै लगाएको ठुलो पारिदिने, फेरि पनि त्यहाँ हस्पिटल लगाइदिन्थ्यो कि भन्ने।
ल ल हुन्छ, खुसी लाग्यो। ल सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गरेँ मैले।
त्यो एउटा कुरो सोधौँ भनेको, त्यो जुन अहिले किराँत मार्गमा बाटो 2 वर्ष भइसक्यो, त्यहाँको स्थानीयवासीले साह्रै गुनासो गरेको रहेछ। के भयो हाम्रो चाहिँ यो बाटो यो किराँत मार्ग यसरी किराँतको जोडिने डिपिआर भएको कमसेकम 2 वर्ष भइसक्यो अरे एडिबीले सर्वे गरेको, तर यो बाटो चाहिँ के छ मेयर साहबले एकचोटि बुझिदिनु भनेर भन्दै हुनुहुन्छ र।
कहाँको हो, के छ त्यहाँ? एडिबीले गरेको 2 वर्ष ए ए त्यो यसपालिदेखि गर्ने भन्ने कुरा चाहिँ छ
हाम्रो बाटोको पनि त
त्यही त त्यो बाटो एकदमै खाल्टाखुल्टी भरिएर हिँड्नै भएको छैन, यत्रो त ढुङ्गाहरू निस्किसक्यो।
त्यही त हाम्रो बाटो पनि माग गर्नु न, कति वर्ष भइसक्यो।
हो र। त्यसमा त त्यो ऊ लगाएर ल्याउँ न, आँधेरी लगाएर त पुरै लगाउँ।
नभए त त्यो हाम्रो त्यही त नभए यो पेलिदिनुपर्छ भनेर
त्यहाँ माथि ऊ के अरे सबभन्दा राम्रो त मसानेको निस्किन्छ हौ, सानो सानो आउँछ कि ठुलो ल्याउँदैन, सानो सानो त्यो ल्याउँ।
त्यही त त्यो लिएर अब हामी समाएर पुरौँ भनेको, त्यो मिल्छ भने त्यसरी नै पुरौँ भनेको।
साँच्चीकै हो त, एउटा कुरा तपाईँसँग कुरा गर्न थियो त, हाम्रो बाटो यति वर्ष भइसक्यो कहिले त बनेन। त्यो ड्रेन सेरेन सबै यो ठाडो बाटो देवेन्द्रको घरको लाइनको बाटो समानताको जति गरे पनि कहिले भएन।
कुन बाटो? ल पैसाको अभावले होला,
पैसाको होइन, सबै अब छरछिमेकी हामी सबै मिलेका छौँ, सबै यो गरेको छौँ।
पैसाको अभावले होला, ध्यान पनि नपुगेर होला। हो त।
जहिले पनि भन्छ नगरबाट भएन, कहिले
ल ल हामी गर्छौँ, त्यो अघि भनेकोमा पनि गर्छौँ। ल त्यो के गर्नुपर्ने इम्प्रुभ गर्छ।
ए ल हुन्छ
अहिले म लाग्छु।
हुन्छ,
ल ल धन्यवाद सबैजनालाई।
केही छ भन्यो भने यहाँ भनिहाल्नु है, यसो समस्या हाम्रो कमिटी
अँधेरी पुलको समस्या, अँधेरी पुल वारी र पारी, अँधेरी पुल वारी र पारी त्यो साह्रै पछि भएर बाटो बिग्रिएर।
के भयो र? ए त्यो एप्रोचमा यस्तो बनाउने भनेको बनाउनु एप्रोच यस्तो यहाँ थियो नि त, यहाँ फोहोर थियो नि त यहाँ होइन, त्यो पनि हामीले गऱ्यौँ।
हजुर एप्रोच सबैभन्दा ठुलो समस्या त्यो।
त्यो एकदम समस्या छ एकदमै।
अस्ति आउनुभएको बेला नै भनेको मेयर साहबले, उहाँ आचार्यले भनेको, तर नगर्नै आउनु।
नत्र धुलो धुलो अरू
मैले हिजो गएको मलाई अलिकति इलाकामा भनिदिनु त।
ल
किन भन्नु त, शनिबार हुँदैन अरे, निवेदन हुँदैन अरे, भोलि आउनु। अनि मलाई हिजो गडबड गरेको हुन्छ त म पक्रिन सक्थेँ त्यो चोरले त।
बल्ल बल्ल मेरो छोरा दुःख गरेर पठाइदिएको मोबाइल, त्यो पनि सबै छोराको विदेशबाट यो पठाउने के भन्छ मोबाइलको के के हुन्छ नि त्यो सबै ब्याङ्ककोहरू सबै लगिदिएछ तल।
हुन्छ हुन्छ, म भन्छु त्यो पनि भन्छु।
त्यहाँदेखि त व्यापारै गरेको।
अरू त छैन होला नि। ल म बिदा भएँ ल।
खै अरू
यसको लागि एउटा ड्रेन बनाउला।
के भन लु भनिहाल
कहाँ? ए त्यो ड्रेन त बनाइहाल्नु पर्छ। त्यो ड्रेन बनाइ के अरे मैले कति कति मिटर हो होइन नाप्नु लाउँछु, बनाइहाल्नु ड्रेन। अब ड्रेन पहिला ड्रेन बनाउनु पर्छ अनि पिच बनाउनु पर्छ।
त्यो। र यहाँको चाहिँ एउटा
कहाँनिर
रेलगाडी
हो र?
आधी मात्रै
ए गीत गाउँदै बनाउनु पर्छ ल।
त्यो अलिकति समस्या छ।
बजेट बन्ने बित्तिकै सुरु गरिहाल्नुपर्छ है। मैले बजेट दिएँ, मैले बजेट दिएँ, ड्रेन बजेट बन्ने बित्तिकै नाच्दै सुरु गरिहाल्नु।
अनि बजेट पाउनु चाहिँ के गर्नु?
ओके ओके, ल म लागेँ है त। ल ल, त्यो ड्रेन बनाइहाल्नु, बजेट बन्ने बित्तिकै आइहाल्छ।
ल
उपभोक्ता समितिले त बनाउँछ। हेरेको कति हेरेको हेरेको, साइड साइडमा खाल्डा पनि छ, खाल्डा पुर्नु लागेको छु मैले। कहाँनिर त्यो उता माथितिर कहाँ जाने?
अँ पुल पारी ठ्याक्कै
ए माथितिर जाने, खेततिर जाने।
होइन, उतै सिधै बाटोमा खाल्टो छ।
ओके, त्यसो भने ऊ के अरे हामी लगाइहाल्छौँ नि, त्यो मिसिटी लगाइहाल्छ। आज चाहिँ त्यो फोहोर सङ्कलनमा गएको छ होइन, ट्र्याक्टर आइबिएम टिप्पर भोलि गर्छ, भोलि ल है। भोलि मिसिटी लाउन मसानेको निकालेर निकालेकै छ त होइन होइन, फेरि लाउनु पर्छ है त। ल म जान्छु ल।
ल त्यसो भए त्यो किराँत मार्ग पनि मेयर साहब त्यहाँ पनि लाउनु पऱ्यो है।
लगाउनु।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै मेयर साहब र यहाँको स्थानीय धरान 5 का स्थानीयहरू बिच चाहिँ छलफल भएको छ। सबै समस्याको समाधान गरिदिन्छु भन्नुभएको छ।